एउटा कुरा तपाईँहरूलाई जुन भ्रम छ नि, असारे विकास भनेको मैले अघि पनि भने, अधिकांश कामहरू चाहिँ काम गर्ने सिजनै भएको हुन्छ। अर्थमन्त्रीज्यूले निर्माण व्यवसायलाई 40 अर्ब रुपियाँ दिनुपर्ने भुक्तानीको चाहिँ हामीले चाहिँ व्यवस्थापन गरिसकेका छु भन्नुभएको छ। स्थानीयले पनि योजना लाने बेलामा चाहिँ एकदमै उत्साहका साथ लाने, तर योजना पुगिसकेपछि त्यो योजनाबाट चाहिँ आफूले व्यक्तिगत रूपमा के लाभ प्राप्त गर्छ भन्ने उद्देश्य राख्छ। केही व्यक्तिहरू त्यस्ता हुन्छ, ती व्यक्तिहरूको कारणले गर्दाखेरि पनि योजनामा चाहिँ ढिलाइ हुन्छ। यो निर्माण कम्पनीले भुक्तानी नपाएपछि त्यसरी पाउने भुक्तानीहरू चाहिँ रोकियो, जसले गर्दा सरकारले आफ्नो राजस्वको लक्ष्य भेट्न सकेन। र अवैध रूपबाट आउने सामग्रीहरूको कारणले गर्दाखेरि बजारमा सामग्रीको अभाव चाहिँ भएन, तर सरकारको राजस्वमा चाहिँ क्षति भयो। भन्दाखेरि निर्माण कम्पनीहरूले चाहिँ गैर जिम्मेवार भएर यो बेमौसममा काम गर्ने कामहरू चाहिँ गर्दैन। यो उपभोक्ता समितिले गर्ने कामहरू चाहिँ त्यस्तो हुन्छ। त्यही भएर त्यो बजेट सङ्कलनको लागि पनि उहाँहरूले काम गर्नुहुन्छ। त्यो चाहिँ सरासर गलत काम हो। त्यो उपभोक्ता समितिले गर्ने काम चाहिँ पूर्ण रूपमा त्यसलाई चाहिँ खारेज गर्नुपर्छ। 24,000 गाडी गुड्छ त्यो ठाउँ चाहिँ ध्वस्त छ। जहाँ दिनभरिमा 20वटा पनि गाडी गुड्दैन त्यो ठाउँमा चाहिँ पिच गरेर फोर लेन राखेको छ। किन भन्दा त्यहाँको जनतालाई प्रभावित गरेर त्यहाँको सांसदले आफ्नो प्रभाव दिनको लागि त्यस्तो किसिमको कामहरू भएको छ।
दर्शकवृन्द नमस्कार। कार्यक्रम केन्द्रबिन्दु संवादमा स्वागत छ। म कार्यक्रम प्रस्तोता राजीव नेउपाने। सरकारले निर्माण व्यवसायलाई भुक्तानी गर्न नसकेको विषय त पक्कै सुन्दै आउनुभएको होला। अर्थमन्त्रीले निर्माण व्यवसायको भुक्तानी बापतको रकम निकासी भइसकेको बताउँदै आए तापनि निर्माण व्यवसायले भुक्तानी भने अझै पाइसकेका छैनन्। करिब 60 अर्ब रुपियाँ भुक्तानी गर्न बाँकी रहेको यस क्षेत्रमा सरकारले निर्माण व्यवसायलाई अलटल गर्दै आइरहेको छ। निर्माण व्यवसायलाई भुक्तानी नहुँदा परेको समस्या, अर्थतन्त्रमा यसको प्रभाव, निर्माण व्यवसायले गरेको काममा ढिलाइ सुस्ती लगायतका विषयमा सम्बन्धित रही कुराकानी गर्नको लागि नेपाल निर्माण व्यवसायी महासंघका अध्यक्ष रवि सिंहलाई निम्त्याएका छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। सर, केन्द्रबिन्दु संवादमा यहाँलाई स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिकै छु, आरामै छु।
यो पछिल्लो समयमा केमा व्यस्त हुनुहुन्छ?
मूल रूपमा अहिले हामीले 25औं साधारण सभा सम्पन्न गऱ्यौँ बागमती प्रदेशको राजधानी हेटौडामा, यो 15 र 16 गते। त्यसपछि हामीले साधारण सभामा एक वर्षभित्रमा भएका हाम्रा उपलब्धिहरू र हामीले गर्नुपर्ने कुराहरूको विषयमा बृहत छलफलहरू भयो र त्यसलाई अब कार्यान्वयन तहमा पुर्याउनको लागि हामी लागिरहेका छौँ। र त्यो हामीले साधारण सभा मकवानपुर घोषणापत्र तयार गऱ्यौँ र त्यो घोषणापत्र हामीले अब सम्मान्य प्रधानमन्त्रीज्यूलाई बुझाउने, त्यसपछि हामीले उपप्रधान तथा भौतिक योजना मन्त्रीज्यूलाई बुझाइसकेका छौँ। त्यसै गरेर अब प्रमुख राजनीतिक पार्टीहरूलाई बुझाउने र त्यो घोषणापत्रमा भएका कुराहरूलाई चाहिँ कार्यान्वयन गर्नेमा चाहिँ हामी व्यस्त छौँ। र सँगसँगै हामीले नेपाल सरकारसँग जुन सम्झौता गऱ्यौँ आन्दोलनपछि, सम्मान्य प्रधानमन्त्रीज्यूले सचिवज्यूको नेतृत्वमा वार्ता कमिटी गठन गरेको र हामीले छलफल गरेर 9 बुँदे सहमति भएको छ। त्यो 9 बुँदे सहमतिमा चाहिँ एउटा प्रमुख सहमतिका बुँदा म्याद थप चाहिँ हामीले प्राप्त गरेका छौँ र सँगसँगै अन्य सहमतिका बुँदाहरूलाई पनि कार्यान्वयन गराउने कुरामा खबरदारी गर्ने अथवा त्यसलाई कार्यान्वयन गराउने तहमा काम गर्नलाई व्यस्त छु अहिले।
जस्तो सर, यहाँले पनि निर्माण व्यवसायीले पछिल्लो समय नपाएको भुक्तानीको विषयमा थोरै प्रसङ्ग उठाइहाल्नुभयो, मैले यहीँबाटै क्रमशः जोड्न चाहेँ। सरकारले चाहिँ व्यवसायहरूको भुक्तानी नगर्दाखेरि चाहिँ निर्माण व्यवसाय समस्या परेको भन्ने विषयलाई तपाईँहरूले उठाउनु भएको पनि एकदमै लामो समय नै भइसक्यो होइन? भुक्तानी गर्न सरकारलाई दबाब पनि दिनुभयो, आन्दोलनको आयोजना पनि भए, तर सुनवाई भएन नि, किन सर?
अब यसलाई ठ्याक्कै सुनवाई भएन चाहिँ नभनौँ, किन भन्दा हामीले दबाब दिएपछि धेरै हदसम्म चाहिँ पुरानो भुक्तानीहरू चाहिँ हुँदै पनि आइरहेको छ। तथापि नयाँ भुक्तानी आउने जुन क्रम छ त्यसले थप दबाब सरकारलाई सृजना गरेको छ। अहिले सार्वजनिक खरिद नियालीको 13औं संशोधन जुन आएको छ, त्यो 13औं संशोधनले नेपाल सरकारलाई लगभग 2000 वटा आयोजना थप हुँदै गर्दाखेरि लगभग 40 अर्बको थप दायित्व सृजना हुन्छ। त्यसको लागि पनि तयारी गर्नको लागि हामीले सरकारलाई सुझाव पनि दिएको छौँ र यो यसको लागि तयारी हुन पनि भनेका छौँ भने सँगसँगै चालु आयोजनाहरूको 20 अर्ब रुपियाँको भुक्तानीको दायित्व छ भन्दाखेरि लगभग 60 अर्ब रुपियाँभन्दा बढी चाहिँ तुरुन्तै सरकारले भुक्तानी गर्नुपर्ने स्थिति छ। त्यसको लागि सरकार तयार छु भनेर सरकार अर्थमन्त्रीज्यूले पटक पटक भनिराख्नु भएको छ, यो मिडियामा पनि भनिराख्नु भएको छ, सम्मान्य प्रधानमन्त्रीज्यूले पनि प्रतिबद्धता देखाउनु भएको छ, माननीय उपप्रधान तथा भौतिक तथा यातायात मन्त्रीज्यूले पनि प्रतिबद्धता देखाउनु भएको छ र प्रतिबद्धता चाहिँ प्राप्त भएको छ, तर ठ्याक्कै भुक्तानी चाहिँ अहिले आइसकेको अवस्था छैन।
करिब 60 अर्ब भुक्तानी गर्न बाँकी छ भन्नुभयो हजुरले।
हजुर,
त्यो भुक्तानी भनिराख्दाखेरि सरकारले, अर्थ मन्त्रालयले पनि बजेट निकासी गरिसकेको छ, अब चाहिँ निर्माण व्यवसायहरूले भुक्तानी समयमै पाउँछन् भनेर भनिराख्दाखेरि तपाईँहरूले माग्न नजानेर हो कि थालेको कामलाई समयमा सम्पन्न नगरेर चाहिँ सरकारले भुक्तानी गर्नमा चाहिँ आलटल गरेको हो?
यो विशेष रूपमा सरकारले यो म्याद थपको समस्याको कारणले गर्दाखेरि भुक्तानीलाई चाहिँ केही विलम्ब भएको पनि हो। यो जुन 13औं संशोधन आयो, त्यो 13औं संशोधनको चाहिँ एक महिनाभित्र चैत्र 20 गतिभित्र म्याद थप को निवेदन प्राप्त गरिसक्ने र वैशाखको 20 गतेभित्र म्याद थपको सम्पूर्ण प्रक्रियाहरू सम्पन्न गर्नुपर्नेछ भन्ने कुराहरू चाहिँ त्यसमा उल्लेख छ। मलाई विश्वास छ अब यो वैशाखको 20 गते, 81 को वैशाख 20 गतेभित्रमा चाहिँ लगभग 2000 आयोजनाहरूको चाहिँ म्याद थप हुन्छ र त्यो म्याद थप भइसकेपछि सरकारलाई भुक्तानी गर्न, योजनाहरूलाई भुक्तानी गर्न पनि सहज हुन्छ र हामीले बजेट भएको योजनाहरूमा चाहिँ तुरुन्तै रकम पनि प्राप्त गर्छौँ र जहाँ चाहिँ बजेटको कमी छ त्यस्ता योजनाहरूलाई रकमान्तर गर्ने, थप बजेट ल्याउने कामहरू चाहिँ सरकारले तदारुकता साथ गर्नेछ भन्ने आशा देखिन्छ। किन भन्दा अहिले जुन सरकारले कमिट गरेको छ, अब सबै कुराहरू चाहिँ समयमा सम्पन्न गर्न खोजिरहेको छ। अब किसानको लागि चाहिँ आवश्यक पर्ने फर्टिलाइजरको लागि पैसा 15 अर्ब रुपियाँ छुट्याइसकेको छ। त्यस्तै गरेर अर्थमन्त्रीज्यूले निर्माण व्यवसायलाई 40 अर्ब रुपियाँ दिनुपर्ने भुक्तानीको चाहिँ हामीले चाहिँ व्यवस्थापन गरिसकेका छु भन्नुभएको छ। त्यो पक्कै पनि व्यवस्थापन भएरै भन्नुभयो होला, होइन? र यसै गरेर नियमित रूपमा हुने भुक्तानीहरू चाहिँ लगभग 20 अर्ब रुपियाँ हुन्छ भन्ने विश्वास छ। तथापि यो निर्माण व्यवसायको भुक्तानी दिने क्रममा चाहिँ यो रकमान्तरको जुन प्रक्रिया छ त्यो प्रक्रिया यति भद्दा छ, त्यो प्रक्रिया पुरा गर्नलाई चाहिँ अतिरिक्त धेरै समय लाग्ने, त्यो प्रक्रिया पुरा गर्दाखेरि चाहिँ विकास मन्त्रालयको अधिकारीहरूलाई चाहिँ एउटा टर्चर जस्तो फिल हुने कि अब फर्स्ट क्लास लेभलको मान्छेले गएर अर्थ मन्त्रालयको थर्ड क्लास सेकेन्ड क्लासको टेबलमा धाउनुपर्ने स्थितिहरू पनि हामीले अनुभूति गरेका छौँ। भन्दा यो जुन रकमान्तरको चाहिँ अख्तियारी छ, सम्बन्धित मन्त्रालयको सचिवभित्रै सीमित राख्यो भने चाहिँ यसलाई चाहिँ सहज हुन्थ्यो र कामलाई तदारुकता दिनु पनि सहज हुन्थ्यो जस्तो लाग्छ।
अहिले निर्माण व्यवसायीका समस्या चाहिँ के हो अहिलेको अवस्थामा?
मूल रूपमा निर्माण व्यवसायको समस्या भनेको के हो भन्दाखेरि कुनै पनि योजनाहरू चाहिँ कार्यान्वयन गर्दाखेरि योजना प्रमुखहरू चाहिँ जिम्मेवार नभइदिने र त्यो जिम्मेवार नभएको योजना प्रमुखहरू चाहिँ कारबाहीको दायरामा नआउने र जसले जुन योजना प्रमुखले चाहिँ स्वतःस्फूर्त रूपमा काम गर्यो उसलाई चाहिँ मानसिक रूपमा पनि ऊ त्यसको लागि तयार नहुने स्थितिहरू चाहिँ देखिन्छ। उसलाई चाहिँ अब असल नियतले गरेको कामहरूमा पनि विभिन्न कोणबाट चाहिँ कारबाहीको प्रक्रियाहरू सुरु हुने, जस्तो उसले गरेको भुक्तानीमा चाहिँ क्वेसन उठाइदिने, महालेखा परीक्षकले चाहिँ लेखा परीक्षण गर्न जाँदाखेरि सम्झौता अनुसार दिएका भुक्तानीहरूमा पनि प्रश्न उठाइदिने र सँगसँगै यो ओभरसाइज एजेन्सिजहरू अनुगमन गर्ने एजेन्सिजहरूले पनि अनावश्यक दबाबहरू दिने, अनावश्यक रूपमा चाहिँ कारबाही अगाडि बढाउने र हरेक कुरा चाहिँ त्यो अधिकारी जसलाई त्यस विषयमा जानकारी छैन त्यो जानकारी नभएको कुरा हुने बित्तिकै त्यो गलत हो भन्ने जुन मानसिकता हुन्छ नि, त्यो मानसिकताले गर्दाखेरि पनि निर्माण उद्योग चाहिँ समस्यामा छ र विकास मन्त्रालयको कर्मचारीहरूको मनोबल पनि गिरेको छ। उहाँहरूको मनोबल चाहिँ किन गिरेको छ भन्दाखेरि उहाँहरूले असल नियतले गरेको कामहरू पनि कारबाहीको दायरामा ल्याएर उहाँहरूलाई बदनाम गर्ने कामहरू भएको छ, निर्माण कम्पनीलाई बदनाम गर्ने कामहरू भएको छ। र सबैभन्दा ठुलो समस्या चाहिँ के छ भने समयमा उचित निर्णयहरू नहुने परिपाटी छ। एउटा भेरिएसन गर्नु पर्यो भने त्यसबाट कर्मचारीहरू पन्छिन्छ, उसले आफ्नो जिम्मेवारी बोध गर्दैन। कुनै सर्भिलेन्स एजेन्सिजबाट चाहिँ अनुगमन हुन गयो भने त्यो अनुगमनले उठाएको प्रश्नहरूको समाधान खोज्नुभन्दा त्यसबाट तर्किने कामहरू गर्छ र सकेसम्म आफूले लिएको जिम्मेवारी वहन गर्नुभन्दा त्यसलाई तन्काएर आफू चाहिँ त्यहाँबाट जोगिने प्रयास गर्छ। सकेसम्म खालि प्राप्तितिर मात्र बढी ध्यान छ, जिम्मेवारीतिर चाहिँ कम ध्यान छ।
ओके, जस्तो सर तपाईँहरूलाई सरकारले भनौँ न व्यवसायको भुक्तानी गर्न नसक्नुको कारण चाहिँ के हो जस्तो लाग्छ? कसले के गर्यो भने चाहिँ बाँकी भुक्तानी सरकारबाट समयमै व्यवसायीले पाउँछन्?
यो सरकारले भुक्तानी गर्न नसक्नुको प्रमुख कारण चाहिँ के हो भने सरकारले आफ्नो क्षमताभन्दा बढीका योजनाहरू कार्यान्वयन तहमा लग्यो, उसले योजना फ्लोट गर्यो। जस्तो सरकारले अहिले 5 खर्बभन्दा बढीका योजनाहरू चाहिँ बहुवर्षीय योजनाहरू छन्। त्यो 5 खर्बका योजनाहरू चाहिँ बिना बजेटका योजनाहरू छन्, जसलाई एउटा छद्म स्रोत सुनिश्चितताको आधारले स्रोत सुनिश्चितता दिएको छ, तर त्यो वास्तविक रूपमा त्यो स्रोत चाहिँ अर्थ मन्त्रालयले व्यवस्थापन गर्न सकेको छैन। र राजनीतिक दबावको कारणले गर्दाखेरि पटक पटक भइराख्ने राजनीतिक नेतृत्वको परिवर्तनले गर्दा, सरकार परिवर्तनले गर्दाखेरि पुराना सरकारले गरेको कामहरूलाई चाहिँ थाती राख्ने र नयाँ सरकार चाहिँ आफू सरकारमा आउने बित्तिकै नयाँ नयाँ योजनाहरू तर्जुमा गर्ने, तर कर्मचारीलाई त्यो योजना चाहिँ कार्यान्वयन गर्न बाध्य बनाउने र कर्मचारीले पनि आफू त्यहाँ टिकिराख्नको लागि ती योजनाहरू चाहिँ प्रतिकूल अवस्थामा पनि स्वीकारेर त्यसलाई ठेक्का लगाउने जुन गलत परिपाटी छ त्यो नै प्रमुख समस्या हो। जबसम्म यो समस्यालाई सम्बोधन हुँदैन, मैले अहिले सम्मान्य प्रधानमन्त्रीज्यूलाई पनि यो कुरा राखेको छु, यो सहरी विकास मन्त्री, भौतिक उपप्रधान तथा भौतिक पूर्वाधार मन्त्री, खानेपानी मन्त्री सबैलाई यो कुराहरू राखेको छु र उहाँहरूलाई के भनेको छु भन्दाखेरि अर्थमन्त्रीज्यूलाई पनि मैले यो कुरा राखेको छु र उहाँलाई के भनेको छु भन्दाखेरि अहिलेको बजेट जुन 81-82 को बजेट बन्न गइरहेको छ, त्यो 81-82 को बजेटले चाहिँ के सम्बोधन गर्नु पर्यो भने नेपाल सरकारले ल्याएको 13औं संशोधनमा भएको म्याद थपलाई, यो म्याद थप मात्र समस्याको समाधान त होइन नि। म्याद थप भएपछि ठेक्का चलायमान भयो, तर ठेक्का सम्पन्न हुन, ठेक्का कार्यान्वयन गर्नको लागि त त्यसलाई बजेटको व्यवस्थापन गर्नुपर्छ र सरकारले 5 खर्बको बजेट, 5 खर्ब आवश्यक पर्ने बजेटको योजनाहरू तर्जुमा गर्न सक्दैन, त्यसलाई कार्यान्वयन गर्न सक्दैन भने त्यसलाई स्क्विज गरेर कतिमा घटाउन सकिन्छ, कति क्षमता छ सरकारको र कुन चाहिँलाई प्राथमिकता दिनुपर्ने हो, त्यो योजनाहरूलाई चाहिँ प्राथमिकता दिएर बाँकी योजनाहरू चाहिँ अहिले सहमतिको आधारमा अन्त गर्नुपर्छ। सरकारले 1 खर्ब रुपियाँ लगानी गर्न सक्छ भने 1 खर्बको योजना प्राथमिकता अनुसार चलायमान गराउने, बाँकी 4 खर्बको चाहिँ अहिले सहमतिको आधारमा अन्त गर्ने र जब अनुकूल हुन्छ तब मात्र योजनाहरू चाहिँ अगाडि बढाउनुपर्छ। र जब सरकारले योजना अगाडि बढाउँछ, योजना अगाडि बढाउनुभन्दा अगाडि चाहिँ स्रोत सुनिश्चितता हुनुपर्छ, त्यसको वास्तविक स्रोत सुनिश्चितता प्राप्त गर्नुपर्छ। योभन्दा निवर्तमान अर्थमन्त्रीज्यूले बहुवर्षीय योजनाको लागि कम्तीमा 1/4 रकम चाहिँ आवश्यक पर्छ भन्ने जुन व्यवस्थापन गरेको छ त्यसैलाई आधार मानेर सरकार चाहिँ अगाडि जानुपर्छ। अझ योजना अवधिभरि पूर्ण रूपमा चाहिँ त्यसलाई आवश्यक पर्ने पुँजीको व्यवस्थापन चाहिँ सरकारले गर्नुपर्छ। यदि त्यसो गर्न सक्दैन भने त्यस्तो योजनाहरूलाई चाहिँ टेन्डर गर्नु हुँदैन, गैर कानुनी पनि छ यो बलजफ्ती यो जुन कामहरू भएको छ त्यसलाई पूर्ण रूपमा चाहिँ रोक्नुपर्छ।
जस्तो भनेपछि त सरकार विकासको गति दिने भन्ने नारा लगाउने, त्यही विकास गर्ने निर्माण व्यवसायलाई चाहिँ मार्कामा पर्ने काम भएछ होइन त?
निर्माण व्यवसाय मात्र मर्कामा परेको छैन नि, मर्कामा त आम सर्वसाधारण पनि परेको छ। उहाँहरूलाई आशा देखाइएको छ, तपाईँको घरमा चाहिँ सडक पुग्छ भनेको छ, तपाईँकोमा अस्पताल आउँछ भनेको छ, तपाईँकोमा चिस्यान केन्द्र हुन्छ भनेको छ, तपाईँकोमा चाहिँ सिँचाइको व्यवस्था हुन्छ भनेको छ, तपाईँकोमा बिजुली बल्छ भनेको छ। तर त्यो मृगतृष्णा जस्तो भएको छ। अब यो कहिले हुन्छ भन्दाखेरि यदि त्यो योजना चाहिँ 2 वर्षमा सम्पन्न हुने समय लाग्छ भने 2 वर्षभित्र बजेटको व्यवस्थापन गर्नुपर्छ। हामी कहाँ त के छ भन्दाखेरि योजना सुरु हुन्छ, त्यसको अवधि चाहिँ 2-3 वर्ष हुन्छ, तर बजेटको व्यवस्थापनको कारणले गर्दाखेरि यति धेरै लामो समय लाग्छ कि त्यो योजना सम्पन्न हुने 3-4 गुणा बढी समय लाग्छ र सँगसँगै त्यसको बजेट पनि बढ्छ। किन भन्दा जति समय अवधि बढ्यो ओभरहेड खर्च बढ्छ, महँगी बढ्छ र त्यसको त्यो प्रत्युत्पादक भएर जान्छ योजना लम्बियो भने। किनभने त्यसमा लाग्ने अतिरिक्त लागत र त्यो योजना चाहिँ सम्पन्न हुँदाखेरि त्यो समय अवधिमा पनि के भन्दाखेरि एक्सपायर हुन्छ कि कामहरू चाहिँ कम गुणस्तर, कम प्रतिफल दिनेहरू हुन्छ। त्यही भएर योजना चाहिँ समयमा सम्पन्न पनि गर्नुपर्छ। सम्पन्न गर्न नसक्ने सबभन्दा पहिला चाहिँ त्यसको योजना प्रमुख कारवाहीको दायरामा आउनुपर्छ, निर्माण कम्पनी कारवाहीको दायरामा आउनुपर्छ र स्थानीयले पनि योजना लाने बेलामा चाहिँ एकदमै उत्साहका साथ लाने, तर योजना पुगिसकेपछि त्यो योजनाबाट चाहिँ आफूले व्यक्तिगत रूपमा के लाभ प्राप्त गर्छ भन्ने उद्देश्य राख्छ। केही व्यक्तिहरू त्यस्ता हुन्छ, ती व्यक्तिहरूको कारणले गर्दाखेरि पनि योजनामा चाहिँ ढिलाइ हुन्छ। पहिला योजना आउनुभन्दा अगाडि जग्गाहरू चाहिँ त्यत्तिकै दिने सहमति हुन्छ, तर योजना पुगिसकेपछि त्यसमा चाहिँ भाँजो हाल्ने कामहरू हुन्छ। धेरै यसो यो खानेपानीमा यस्तो कुराहरू देखिन्छ। स्रोतबाट चाहिँ स्रोतका व्यक्तिहरूले चाहिँ केही लाभ प्राप्त नगर्ने, तर जहाँ खानेपानीको आवश्यकता पर्छ ती व्यक्तिहरूको चाहिँ केही नोक्सानी नहुने, यो कुराहरूलाई पनि सामञ्जस्यता गर्नुपर्छ। ती स्रोतमा भएका स्थानीयहरूलाई पनि त्यो योजना बनेपछि केही न केही लाभ नहुने हो भने उसले आफूले नोक्सान मात्र खप्ने गरेर किन अन्य समुदायको लागि चाहिँ योगदान दिन्छ भन्दा यो कुराहरू पनि विचार गर्नुपर्छ। र सुरुमै स्रोतमा भएका स्थानीय र युजर्सहरू सबैलाई चाहिँ सहमतिमा आउने वातावरण र विन विन सिचुएसनको चाहिँ योजनाहरू जानुपर्छ। अब हाम्रो योजना जाने प्रक्रिया चाहिँ के छ भन्दाखेरि स्थानीय नेतृत्वले, सांसदहरूले बाहुबलको हिसाबमा चाहिँ योजनाहरू लानुहुन्छ र उहाँहरू बाहुबली हुन्जेलसम्म त्यो योजना कार्यान्वयन हुन्छ। उहाँहरू चाहिँ पोजिसनबाट हट्ने बित्तिकै त्यो योजनाहरू चाहिँ निष्क्रिय हुन्छ। त्यसले गर्दा राज्यको स्रोतको चाहिँ दुरुपयोग भइरहेको छ। हाम्रो कर, जनताले तिरेको करको दुरुपयोग भइरहेछ, हामीले पाएको अनुदानको दुरुपयोग भइरहेछ, हामीले लिएको ऋणको दुरुपयोग भइरहेछ। त्यही भएर यो पकेटबाट योजना जुन जाने परिपाटी छ त्यसको अन्त नभएसम्म वास्तविक रूपमा समानुपातिक विकास चाहिँ हुँदैन।
जस्तो तपाईँले अघि पनि भन्नुभयो 2000 आयोजनाको चाहिँ यो वैशाखभित्र चाहिँ म्याद थप हुँदैछ भन्नुभयो। फेरि के पनि भन्नुभयो भने म्याद थप मात्रै समस्याको समाधान चाहिँ होइन है भनेर भन्नुभयो।
होइन।
अहिलेसम्म यस्ता पनि उदाहरण छन्, म्याद नथपिकन चाहिँ आयोजना सम्पन्न भएका उदाहरण चाहिँ एकदमै कम पनि सुन्न पाइन्छन् होइन। आगामी दिनमा सरकारले व्यवसायलाई के सहजीकरण गरिदियो भने आयोजना समयमै सम्पन्न हुन्छन्, म्याद पनि थप्नु पर्दैन।
यसको लागि चाहिँ सरकारले योजना तर्जुमा गर्दाकै बखतमा त्यो योजनालाई आवश्यक पर्ने जुन आवश्यक पर्ने सहमतिहरू लिनुपर्ने हुन्छ, बजेटको व्यवस्थापन हुनुपर्छ र वास्तविक रूपमा लाग्ने समय, त्यो कामको लागि लाग्ने समयको पनि अध्ययन हुनु पऱ्यो कि। हामी कहाँ चाहिँ बजेटको मात्रै इस्टिमेट गरिन्छ। एउटा विराटनगरमा बन्ने भवन, अर्को भोजपुरमा बन्ने भवन, अर्को चाहिँ धरानमा बन्ने भवनको समय चाहिँ एक नासको हुँदैन।
हो।
त्यहाँ चाहिँ के भन्छ माल सामान ढुवानी गर्न लाग्ने समय, त्यसपछि आएर यो भौगोलिक विकटताको कुराहरू आउँछ। त्यस्तै गरेर हिमाली जिल्लामा लाग्ने समय, मुस्ताङमा बन्ने भवन र भैरहवामा बन्ने भवनलाई चाहिँ एउटै समय दियो भने त्यो न्यायोचित हुन्छ हुँदैन। हाम्रोमा त त्यस्तो चलन छ कि के भन्दा 5, 10, 15 बेडको अस्पताल बनाउनलाई कति समय लाग्छ भनेर 5वटा बेडको अस्पताल बनाउनलाई अब ढलान गर्ने यति, यसमा यति, यसमा यति भनेर 12 महिना समय दिइन्छ भनौँ न। दुई तल्ले भवन बनाउन 12 महिना समय दिइन्छ भने त्यो दुई तल्ले भवन भैरहवामा बनाउँदाखेरि त उचित होला, तर त्यसलाई गएर चाहिँ हुम्लामा बनाउनु पर्यो भने त्यो समय पर्याप्त हुँदैन। किन भन्दाखेरि भौगोलिक विकटताको कारणले गर्दाखेरि बर्सातमा पनि त्यो हुम्लामा निर्माण सामग्री पुग्न सक्दैन। भौगोलिक विकटताको कारणले गर्दाखेरि यो कार्तिक, मङ्सिर, पुस, माघमा पनि काम हुन सक्दैन। भन्दा त्यहाँ काम हुने समय कुन हो भन्दाखेरि फागुन, चैत, वैशाख, जेठ, 3-4, उसले वर्षमा 4 महिना मात्र काम गर्न पाउँछ। भैरहवामा वर्षमा 8 महिना काम गर्न पाउँछ होइन। काठमाडौँ उपत्यका जस्तो ठाउँहरूमा सायद वर्षमा 10 महिना काम गर्न सकिन्छ होला, किनभने यहाँ सबै कुरा सहज रूपले आपूर्ति हुन्छ। सहज रूपले आपूर्ति हुने ठाउँको र यो क्वारी साइडहरू पनि आइडेन्टिफाई हुनुपर्छ र क्वारी साइड आइडेन्टिफाई भएपछि कुन सामग्री कहाँबाट लिने, कस्तो किसिमको सामग्री लिने भन्ने कुरा हरेक हिसाबले चाहिँ त्यो योजना टेन्डर हुनुभन्दा अगाडि त्यो योजनालाई आवश्यक पर्ने सम्पूर्ण प्रक्रियाहरू चाहिँ पुरा गरेर मात्रै योजना चाहिँ आयो भने समयमा योजना सम्पन्न हुन्छ। सबैभन्दा पहिलो आवश्यकता भनेको चाहिँ त्यो योजनालाई आवश्यक पर्ने बजेटको हो। अब यदि कुनै काम चाहिँ 3 वर्षमा सम्पन्न गर्नु छ भने त 3 वर्षभित्रमा उसले बजेट को पनि व्यवस्थापन कसरी गर्ने भन्ने योजना पनि बनाउनु पर्यो नि। सुरुको वर्षमा कति, मिडलमा कति र लास्टमा कति, त्यो अनुसारको बजेट व्यवस्थापन भयो भने र बजेटको सुनिश्चितता भयो र साँच्चै नै बजेट आउँछ भन्ने भयो भने पनि निर्माण कम्पनीले तदारुकता साथ काम गर्न सक्छ। किनभने बजेट छ भने त उसले त त्यो काम गर्ने बित्तिकै उसले क्रेडिटमा ल्याएको काम पनि समयमा भुक्तानी गर्न सक्छ। अहिले त के भएको छ भने हामी त हाम्रो कारणले गर्दाखेरि एक हिसाबले भने निजी क्षेत्रको अर्थव्यवस्था तहस नहस भएको छ। उद्योगहरू आफ्नो क्षमताको एक तिहाईमा चलिरहेको छ, अझ त्यसभन्दा कममा चलिरहेको छ, जसले गर्दाखेरि चाहिँ उत्पादनको लागत बढेको छ र आम उपभोक्ताले चाहिँ महँगोमा सामग्रीहरू खरिद गर्नु परिरहेको छ। हाम्रो कारणले गर्दा हामीले सप्लाई चेनलाई चाहिँ समयमा भुक्तानी गर्न नसकेको कारणले गर्दाखेरि सप्लाई चेनले फ्याक्ट्रीहरूलाई, उद्योगहरूलाई भुक्तानी गर्न सकेका छैन, उद्योगले आफ्नो सप्लाई चेनलाई भुक्तानी गर्न सकेको छैन भन्दा यो भुक्तानीको जुन प्रक्रिया छ नि त्यसलाई नै अवरोध गरिरहेको छौँ हामीले। त्यो भुक्तानी हामीले दिन सकिरहेको छैनौँ र हामीले भुक्तानी दिन नसकेको कारणले गर्दाखेरि मजदुरहरू समस्यामा परेको छ, हामीले भुक्तानी दिन नसकेको कारणले गर्दाखेरि टेक्निसियनहरू समस्यामा परेको छ। अब धेरै कुरा चाहिँ यसले असर गरेको छ र सम्पूर्ण कुरामा अर्थतन्त्रको चक्रलाई नै दुष्प्रभाव गर्ने काम चाहिँ निर्माण व्यवसायीको भुक्तानी नआएको कारणले भएको छ।
समय अवधि पनि आयोजनाको थोरै छ, बजेटको पनि सुनिश्चितता त छैन। भन्दा भन्दै पनि निर्माण व्यवसाय चाहिँ किन त्यसै त्यही आयोजनामा झुन्डिन्छ? अर्को नपाएर हो अथवा बजेटै नभएको आयोजनाको चाहिँ ठेक्का चाहिँ लाग्छ कसरी?
अब बजेट नभएको भन्ने हो भने अर्थ मन्त्रालयबाट स्रोत सुनिश्चितताको पत्र ल्याए हुन्छ, पत्र राखेर गरे हुन्छ। भन्दा अर्थ मन्त्रालयले पनि स्रोत सुनिश्चितता दिन नहुने थियो, उसले पनि दबाबमा दिया हुन्छ, कार्यालय प्रमुखले पनि दबाबमा ठेक्का निकालेको हुन्छ र हामी चाहिँ त्यति बेला गएर चाहिँ अचम्मित हुन्छौँ, त्रसित हुन्छौँ र हामी सक्ड हुन्छौँ। जुन बेला हामीले ठेक्का चाहिँ एग्रिमेन्ट गरेर जब हामीले काम सुरु गर्छौँ र भुक्तानीको लागि प्रक्रिया सुरु गर्छौँ, त्यति बेला चाहिँ जब बजेट यसमा चाहिँ आइपुगेन, यस्तो किसिमको त्रुटि भयो, यो राख्दाखेरि कसले के छुटाइदियो, कहिले के छुटाइदियो भनेर एक्सक्युजेसहरू आउँछ र हामी अभ्यस्त पनि भयौँ कि लामो समयदेखि हामी अभ्यस्त कसरी भयौँ भन्दाखेरि कुनै पनि योजना रातो किताबमा परेपछि अल्टिमेटली त्यो योजना चाहिँ एउटा समय अवधि लम्बे पनि सम्पन्न हुन्छ भन्ने हामीलाई बानी पऱ्यो, जुन गलत हो। र विगतमा के थियो भन्दाखेरि यो वर्ष त्यो तोडियो। विगतमा जस्तो सुकै अवस्थामा पनि योजनाहरूले विभिन्न स्रोतहरूबाट जुटाएर असारको महिनामा चाहिँ भुक्तानी गर्ने प्रचलन थियो। काम 10 महिना अगाडि भए पनि असारमा भुक्तानी, वैशाखमा भएको कामको पनि असारमा भुक्तानी हुने, मङ्सिरमा भएको कामको पनि असारमा भुक्तानी हुने, जेठमा भएको कामको पनि असारमा भुक्तानी हुने प्रवृत्ति थियो। तर यो वर्ष त्यसलाई पनि ब्रेक गर्यो। यो वर्ष चाहिँ सरकारले हामीले बनाइसकेको बिल पनि भुक्तानी गर्न सकेन। यसको प्रमुख कारण चाहिँ के भन्दा सरकारले आफ्नो राजस्वको लक्ष्य प्राप्त गर्न सकेन, लक्ष्यभन्दा कम राजस्व उठ्यो, जसको कारणले गर्दाखेरि पुँजीगत खर्चलाई चाहिँ सङ्कुचन गर्नु पऱ्यो। किन भन्दा साधारण खर्च त घटाउन सकिँदैन थियो, कर्मचारीलाई दिने तलब, प्रहरी सैनिकदेखि लिएर पेन्सनदेखि लिएर सबै कुराहरू त रोक्न सकिँदैन थियो भन्दा उहाँहरूले चाहिँ पेनिट्रेट चाहिँ यो विकास निर्माण कामलाई गर्यो र त्यो विकास निर्माण काममा चाहिँ भुक्तानी भएन। त्यसले गर्दाखेरि चाहिँ मुलुकको अर्थतन्त्र समस्यामा पऱ्यो र थप यसको चक्र चाहिँ कहाँनिर गएर बिग्रियो भन्दा हामीले भुक्तानी नपाएको कारणले गर्दाखेरि हामीले पनि समयमा राजस्व बुझाउन सकेनौँ र हामीले भुक्तानी नदिएको कारणले गर्दा हाम्रो सप्लाई चेनले पनि राजस्व बुझाउन सकेन। एउटा निर्माण कम्पनीले भुक्तानी पाएको अर्को महिनामा चाहिँ कम्तीमा पनि 28% रकम चाहिँ सरकारको राजस्वमा जान्छ र यो 8 महिनामा चाहिँ 1.5 गुणा राजस्वको रूपमा चाहिँ फर्किन्छ भन्ने अध्ययनको प्रक्षेपण छ। भन्दाखेरि यो निर्माण कम्पनीले भुक्तानी नपाएपछि त्यसरी पाउने भुक्तानीहरू चाहिँ रोकियो, जसले गर्दा सरकारले आफ्नो राजस्वको लक्ष्य भेट्न सकेन। र यो एउटा कारण हो भने अर्को कारण चाहिँ के हो भन्दाखेरि विदेशी मुद्राको सञ्चितको अभावको कारणले गर्दाखेरि सरकारले तत्कालीन अवस्थामा चाहिँ छिमेकी मुलुकहरूमा परेको समस्याहरूलाई दृष्टिगत गर्दाखेरि उहाँहरूले चाहिँ के भन्दाखेरि विदेशी मुद्राको सञ्चितलाई चाहिँ कडाइ गर्नुपर्छ भनेर राष्ट्र ब्याङ्कले एलसीहरू खोल्नलाई, आयातहरू गर्नलाई प्रतिबन्ध लगायो, एलसीहरूलाई चाहिँ 100% मार्जिन लगायो। त्यसले गर्दाखेरि के भयो भन्दाखेरि अर्थतन्त्रमा समस्या आयो र हामीले बजारमा त कुनै सामग्रीको कमी त भएन भन्दा इन्फर्मल च्यानलबाट सामानहरू आयात हुने आयातलाई चाहिँ बढावा दियो र त्यो क्रम चाहिँ अहिले पनि रोकिएको छैन। र अवैध रूपबाट आउने सामग्रीहरूको कारणले गर्दाखेरि बजारमा सामग्रीको अभाव चाहिँ भएन, तर सरकारको राजस्वमा चाहिँ क्षति भयो। त्यो कारण पनि एउटा प्रमुख कारण हो जसले गर्दा सरकारको अर्थतन्त्रमा समस्या आएको, यो भुक्तानी सन्तुलन, भुक्तानीको चक्रमा पनि समस्या आएको र सँगसँगै फर्मल च्यानलबाट काम गर्ने मान्छेहरूलाई चाहिँ काम गर्ने वातावरण नबनेको पनि त्यही नै कारण हो।
जस्तो भदौ असोजमा भएको कामको पनि भुक्तानी असारमा आएर हुने, जेठ असारमा हुने, ती तपाईँले भन्दै गर्दा त्यसो भन्दै गर्दा असारे विकासको प्रविधिबाट पनि तीबाट सुरु भएको हो कि क्या हो?
यो चाहिँ
अब असारमा चाहिँ के हुन्छ भने निर्माण व्यवसायमा असार नजिकै छ, जेठ असार, त्यहाँनिर चाहिँ धमाधम भएका नभएका काम जम्मै गरिराखेका हुन्छन्। किन यस्तो भइरहेको छ?
पटक पटक आउने सरकारहरूले के भन्छ भने अबको वर्ष चाहिँ असोजभित्रमा टेन्डर लगाइसक्ने भनेर भन्छ, तर कुनै पनि वर्ष चाहिँ यो सफल हुन सकेको छैन। भन्दाखेरि सरकारले लिएको लक्ष्य नै गलत छ भन्नुपर्छ। किन भन्दा सरकारले अब यो जेठ 15 मा बजेट भाषण गर्छ, तर त्यसको कार्यान्वयन चाहिँ साउनको 1 गतेबाट हुन्छ र साउनको 1 गतेपछि चाहिँ त्यो बजेटहरू गएर त्यो बजेटलाई चाहिँ टेन्डर गरेर पुनः ठेक्का लाग्दाखेरि लगभग कार्तिक नै भेट्छ अथवा असोज कार्तिक मङ्सिर भेट्छ। एक हिसाबले त त्यो काम गर्ने सिजनको हिसाबले त ठिकै हो, तर त्यसमा केही ढिलाइहरू हुन गयो भने अनि अहिले पनि टेन्डरहरू कल भइरहेछ, अहिले पनि टेन्डर कल भइरहेछ र अहिले यो टेन्डर कल भइसकेपछि त्यो चाहिँ टेन्डरलाई 30 दिन मिनिमम लाग्छ, त्यसपछि आशय पत्र निकाल्नुपर्छ, क्वालिफिकेसन क्राइटेरिया निकाल्नुपर्छ, आशय पत्र, यो प्रक्रिया नै अलि लामो छ, त्यही भएर पनि समय बढी लाग्ने हो। र एउटा कुरा तपाईँहरूलाई जुन भ्रम छ नि असारे विकास भनेको, मैले अघि पनि भने अधिकांश कामहरू चाहिँ काम गर्ने सिजनै भएको हुन्छ। केही कामहरू जुन नगरी नहुने कामहरू हुन्छ, जुन अन्तमा आइरहेको कामहरू हुन्छ, हामी चाहिँ त्यो कामहरू चाहिँ जेठ असारमा पनि गर्छौँ। त्यसबाहेक निर्माण कम्पनीहरूले, निर्माण व्यवसायहरूले गरेको कामहरू चाहिँ असारको अन्तमा अथवा बर्खामा हामी गर्दैनौँ। र यहाँहरूले जति पनि त्यो देख्नुहुन्छ त्यो कामहरू चाहिँ धेरै जसो उपभोक्ता समितिले गरेका कामहरू हुन्छ क्या। र त्यसको अब उपभोक्ता समितिले काम गर्दै गर्दाखेरि पनि आम जनमानसमा पत्रकार साथीहरूलाई चाहिँ के लाग्छ भने यो चाहिँ निर्माण कम्पनीले गरे अथवा एउटा फ्रेज छ ठेकेदारले गरेको काम भन्ने छ होइन। त्यो वास्तविक रूपमा चाहिँ त्यो निर्माण व्यवसायले काम चाहिँ अफ सिजनमा किन गर्दैन भन्दा काम सम्पन्न भइसकेपछि पनि निर्माण व्यवसायीले गरेको काम, निर्माण कम्पनीले गरेको काम चाहिँ दायित्व सकिँदैन। त्यो काम सम्पन्न भएको 13 महिनापछि मात्रै त्यसको दायित्व पूर्ण हुन्छ र 13 महिनासम्म त्यो कामलाई अपडेट गर्ने काम मिनिमम चाहिँ त्यो काम चाहे 3 महिनाको होस् चाहे 6 महिनाको होस्, 13 महिनासम्म चाहिँ उसले 12 महिना डिएलपी पिरियड हुन्छ, अर्को 1 महिना राखेर 13 महिनाको चाहिँ उसले जिम्मेवारी लिनुपर्छ। भन्दाखेरि निर्माण कम्पनीहरूले चाहिँ गैर जिम्मेवार भएर यो बेमौसममा काम गर्ने कामहरू चाहिँ गर्दैन। यो उपभोक्ता समितिले गर्ने कामहरू चाहिँ त्यस्तो हुन्छ, किनभने उहाँहरूको त न धरोटी हुन्छ न कुनै जिम्मेवारी हुन्छ। त्यो काम सम्पन्न भएन भने फेरि पछि बजेट आउँदैन, त्यही भएर त्यो बजेट सकाउनको लागि पनि उहाँहरूले काम गर्नुहुन्छ। त्यो चाहिँ सरासर गलत काम हो। त्यो उपभोक्ता समितिले गर्ने काम चाहिँ पूर्ण रूपमा त्यसलाई चाहिँ खारेज गर्नुपर्छ।
जस्तो सर, यदि हुँदाहुँदै पनि निर्माण व्यवसायीहरूलाई चाहिँ एकदमै धेरै दोष लाग्छ कि कस्तो दोष भने निर्माण व्यवसायीले काम गरेनन्, लापरवाही गरे, जिम्मेवारी भएनन् भन्ने आरोप लाग्छन्। यति हुँदाहुँदै पनि कुनै पनि आयोजनाको काम छिटो नहुनु, बिचैमा रोकिएर यो वर्षौँ अलपत्र हुनुमा चाहिँ निर्माण व्यवसाय या सरकार दोषी छ?
दुवैजना छ, निर्माण व्यवसाय पनि दोषी छ, किन भन्दा पटक पटक त्यही समस्याहरू निरन्तर आइरहेको छ, डुप्लिकेट भइरहेको छ भने फेरि त्यो समस्याको निराकरण नआएसम्म किन त्यो समस्यामा जानु, अघि तपाईँले भन्नुभयो किन ठेक्का लिन्छ भनेर होइन।
कसरी?
यदि त्यो अब हामीले अनुभूति गरेका छौँ कि यो कामहरू चाहिँ सकिँदैन भने त्यो ठेक्का लिनु भएन र निर्माण व्यवसायीले पनि आफ्नो क्षमताभन्दा बढीको काम पनि होल्ड गर्नु हुँदैन र हुनै नसक्ने मूल्यमा त्यो काम स्वीकार्नु पनि हुँदैन। यो यति कुरामा चाहिँ निर्माण व्यवसायी गलत छ भने सबैभन्दा प्रमुख दोष चाहिँ सरकारको प्रतिनिधि योजना प्रमुख दोषी छ। किन भन्दा कुनै पनि निर्माण कम्पनीले आफूले काम लिएर त्यो काम चाहिँ एग्रिमेन्ट गरेपछि त्यो काम पुरा गराउने पहिलो दायित्व चाहिँ योजना प्रमुखको। यदि त्यो कम्पनीले समयमा काम सम्पन्न गर्दैन, उसले तोकेको गुणस्तरमा काम गर्दैन भने तुरन्त उसलाई कारवाही गर्नुपर्छ। यो कारवाही नगरेर यो प्रवृत्तिलाई चाहिँ बढावा दिने काम योजना प्रमुखले गरेको छ, सरकारले गरेको छ, दबाबमा आउने भन्दाखेरि यसको प्रमुख भागीदार चाहिँ म पर्सेन्टेजमै दिनु पर्दाखेरि चाहिँ 75% चाहिँ योजना प्रमुख निर्माण व्यवसाय, अरू 25% चाहिँ निर्माण व्यवसाय स्थानीय अरूहरूलाई दिन सकिन्छ। र योजना प्रमुखले चाहिँ जिम्मेवार भएर काम गर्यो भने उसले एउटा के भन्छ सेतुको काम गरिदिन्छ, उसले स्थानीयलाई पनि कन्भिन्स गर्ने काम गरिदिन्छ, आफूभन्दा माथिल्लो निकायलाई पनि कन्भिन्स गर्ने काम गरिदिन्छ र कन्ट्र्याक्टरलाई पनि सही ढङ्गले निर्देशन दिएर काम गर्न सक्छ। यदि ऊ नै गैर जिम्मेवार भयो भने चाहिँ योजना सम्पन्न कहिले पनि हुनै सक्दैन।
तपाईँले यो गुणस्तरीयताको कायम गर्ने निर्माणमा हैन, अब यता समयमै काम सक्ने जस्तो काम गरेर चाहिँ किन गुणस्तर छवि चाहिँ आफ्नो निर्माण व्यवसायको राख्न सक्नु भएन?
त्यसलाई राख्नै नसक्या त हामी भन्दैनौँ। अघि नै पनि मैले भनेर पटक पटक यो कुरा त अब प्रमाणितै भइसकेको छ, तपाईँहरू आफै पनि भनिराख्नु भएको छ। सरकारले 70 अर्ब रुपियाँ दिन्छु भनेर अर्थमन्त्रीले भन्नुभयो भनेर भन्नुभएको छ। अन्त यो त के भन्दाखेरि भुक्तानी नपाएपछि काम त सम्पन्न हुँदैन समयमा। गुणस्तरीयको कुरा गर्नुहुन्छ नि, गुणस्तरीयमा तामा पनि प्रश्न चिन्ह कहाँनिर छ भने हामीले तोकिएको गुणस्तरमा काम गर्ने हो। सरकारले तोकिएको बिओक्यूमा भएको व्यवस्थापन अनुसार तपाईँले कुनै पनि कामको लागि चाहिँ 20 सेन्टिमिटरको पिच गर्ने भनेपछि तपाईँले 20 सेन्टिमिटरको पिच गर्ने हो नि। त्यो 20 सेन्टिमिटरको पिच गरेर तयार हुँदै गर्दाखेरि त्यसको माथि गुड्ने गाडीहरूको चाहिँ भारवहन क्षमता कति हुनुपर्छ भन्ने कुरा मापन गरेर 20। यदि त्यहाँ चाहिँ 80 टन भारवहन क्षमताको ट्रकहरू गुड्छ अथवा यातायात ढुवानीको साधनहरू गुड्छ भने त्यो 15 सेन्टिमिटर 20 सेन्टिमिटर पिच गरेर हुँदैन नि, त्यसको लागि त 80 सेन्टिमिटरको पिच गर्नुपर्छ। भन्दाखेरि यो थोरै बजेटबाट लामो लामो चाहिँ ब्ल्याकटप गर्ने अथवा अब किनभने आम जनतालाई त थाहा हुँदैन, उसले चाहिँ यो चुनावमा चाहिँ उसले कमिटमेन्ट गरे हुन्छ, म तपाईँहरूको सडक कालोपत्रे गरिदिन्छु भनेर, र उसले त्यहाँ 60 सेन्टिमिटरको पिच आवश्यक पर्छ भने पनि 10 सेन्टिमिटर 15 सेन्टिमिटर पिच गरिदिन्छ, ताकि त्यसबाट प्रभावित भएर जनताले उसलाई चुनोस्। र त्यो चुन्दाखेरि त्यो जनतालाई त्यो थाहा हुँदैन कि त्यसमा गरिएको पिच चाहिँ अब त धेरैलाई जानकारी पनि भयो, विगतमा चाहिँ त्यो जानकारी हुँदैन थियो कि त्यो पिचको चाहिँ पिच चाहिँ गुणस्तरीय भएन अथवा त्यहाँ आवश्यक पर्ने 30 सेन्टिमिटरको थियो 10 सेन्टिमिटरको मात्र भयो, त्यसले गर्दाखेरि त्यो पिच चाहिँ ले चाहिँ लामो समयसम्म चाहिँ काम गर्न सकेन। भन्दाखेरि यो अघि नै पनि भने कि वास्तविक रूपमा चाहिँ त्यसको इस्टिमेट गर्दाखेरि अध्ययन पनि गर्नुपर्छ, कति सवारी साधन चल्छ, त्यहाँको मौसम कस्तो छ। अब कतिपय ठाउँमा चाहिँ शीत पर्ने चिस्यान हुने ठाउँहरू हुन्छ, त्यस ठाउँमा पिचहरू टिक्दैन, त्यस ठाउँमा चाहिँ ढलान गर्नुपर्ने हुन्छ। भन्दा यो सबै कुराहरू चाहिँ अध्ययन गरेर दीर्घकालीन रूपमा चाहिँ असर नपर्ने कुराहरू र लामो समयसम्म टिक्ने योजनाहरू चाहिँ त्यस्तो किसिमको योजनाहरू तर्जुमा गर्नुपर्छ। जहाँ बढी चिस्यान हुन्छ, जहाँ पानी जम्छ त्यस ठाउँमा ढलान गर्ने, अब पिचहरू पनि अनावश्यक ठाउँमा फेरि हामीले 4 लेनको सडकहरू बनाएका छौँ। अब तपाईँ हेर्नुहोला पूर्व पश्चिम राजमार्ग अथवा राजमार्गहरू चाहिँ ध्वस्त छ, तर भित्री रोडहरू चाहिँ 4 लेनको छ, जहाँ दिनभरिमा 10वटा पनि गाडी गुड्दैन, जहाँ दिनको 24,000 गाडी गुड्छ त्यो ठाउँ चाहिँ ध्वस्त छ, जहाँ दिनभरिमा 20वटा पनि गाडी गुड्दैन त्यो ठाउँमा चाहिँ पिच गरेर 4 लेनको राखेको छ। किन भन्दा त्यहाँको जनतालाई प्रभावित गरेर त्यहाँको सांसदले आफ्नो प्रभाव दिनको लागि त्यस्तो किसिमको कामहरू भएको छ, जुन हामी जनताले तिरेको राजस्वको दुरुपयोग हो। यो चाहिँ एउटा बल मिच्याइ भएको छ, आफ्नो शक्ति प्रदर्शन गर्ने एउटा मापदण्ड पनि भएको छ। अनावश्यक योजनाहरू कतिपय ठाउँमा चाहिँ 15 बेडको अस्पतालहरू गएको छ, जहाँ भइरहेको अस्पतालहरू राम्रोसँग सञ्चालन भएको छैन त्यहाँ थप अस्पतालहरू गएको छ, र भइरहेको अस्पतालमा जनशक्ति पुगेको छैन, त्यहाँ डाक्टरहरूको अभाव छ, तर त्यहाँ डुप्लिकेसन भएर अर्को अस्पताल पुगेको छ। कतिपय ठाउँमा चाहिँ 5-5 किलोमिटरमा पुल छ, कहीँ चाहिँ 200 किलोमिटरमा पुल छैन भन्दा यो सबै योजना चाहिँ सही ढङ्गले आवश्यकता अनुसारको चाहिँ अध्ययन नगरिकन योजनाहरू विनियोजन हुने अथवा योजनाहरू डिस्ट्रिब्युट हुने जुन परिपाटी छ त्यसले गर्दाखेरि पनि सबै कुरा चाहिँ विकास फ्रेन्डली चाहिँ छैन,
भनेपछि देश विकासको तालमेल मिलेन,
मिलेकै छैन। यो पटक पटक भइरहेको सरकार परिवर्तन, मन्त्रीमण्डलको हेरफेर, त्यो मन्त्रीमण्डलको हेरफेर हुने बित्तिकै सचिव परिवर्तन, सचिव परिवर्तन भएपछि विभागीय प्रमुखको परिवर्तन, विभागीय प्रमुखको परिवर्तन भएपछि योजना प्रमुखको परिवर्तन र सँगसँगै त्यसमा चाहिँ सहभागिता जनाउने जनप्रतिनिधिहरूको पनि परिवर्तन हुने, सबै कुरा चाहिँ परिवर्तनशील छ र छोटो समयमा चाहिँ आफूले के लाभ लिन सकिन्छ भन्ने उद्देश्यभन्दा बाहेक कसै पनि कोही पनि कमिटेड छैन।
जस्तो बजेट पनि सुनिश्चित छ, राम्रो प्रोजेक्ट ठाउँमा छ, त्यहाँ आवश्यक पूर्वाधार पुर्याउन पनि सकिन्छ। त्यति हुँदाहुँदै पनि धेरै आयोजना चाहिँ समय अवधि म्याद थपिने, लम्बिने भइरहेका छन्। यो चाहिँ के कारणले गर्दा भइरहेको छ सर?
अब यदि त्यस्तो भएको छ भने त्यस्तो कुरामा चाहिँ किन यो सर्भिलेन्स एजेन्सीहरू चुप लाएर बस्छन्? सर्भिलेन्स एजेन्सिजहरूले त त्यहाँनिर निगरानी गर्ने हो नि। कुनै पनि अधिकारीले आफ्नो अधिकारको अख्तियारको दुरुपयोग गर्यो भने अख्तियारले त्यहाँनिर कारवाही गर्ने हो। उसले समयमा काम सम्पन्न गर्न सकेन भने ऊ पनि नन कम्प्लाइन्स हो, उसलाई कारवाही गर्नुपर्ने हो नि। यसलाई चाहिँ किन कुनै पनि कारवाही हुँदैन अथवा ऊमाथि प्रश्न चिन्ह किन उठ्दैन? यदि सबै कुरा अनुकूल भएर पनि काम गर्दैन भने त्यस्तो निर्माण कार्यलाई तुरुन्तै टर्मिनेट गर्नुपर्छ, तुरुन्तै त्यो ठेक्काको अन्त गर्नुपर्छ र त्यो ठेक्का पुनः लगाउनुपर्छ। तर यहाँले भने जस्तो त्यस्तो किसिमको वातावरण चाहिँ छ जस्तो मलाई लाग्दैन।
सर, पछिल्लो समय निर्माण व्यवसायीहरूको एकदम निर्माण व्यवसायी कम्पनी पनि कालो सूचीमा पर्ने क्रम चाहिँ एकदमै बढ्दो छ। किन यस्तो अवस्था आइरहेको छ?
यसको लागि चाहिँ प्रमुख रूपमा जिम्मेवार चाहिँ ऐन कानुन नियम नै हो र ऐन कानुन नियमलाई चाहिँ पालना नगर्ने राष्ट्र सेवक कर्मचारी नै हो। जस्तो अहिले सम्माननीय प्रधानमन्त्रीज्यूले 79 सालको असार 21 गते एउटा आदेश जारी गर्यो। त्यो आदेश चाहिँ सम्पूर्ण योजनाहरूको म्याद थप गर्नुभयो। अब त्यो आदेश चाहिँ पालना भएन। असारमा आदेश जारी भयो, असार 20 गते। त्यो आदेश पालना नभएपछि के भयो भन्दाखेरि 79 साल असारसम्म चाहिँ सबै योजनाहरूको म्याद सम्पन्न हुँदै थियो। असार 20 गते यो आदेश जारी भयो। त्यसपछि निर्माण कम्पनीहरूले निवेदन दिए, ब्याङ्क ग्यारेन्टी राखे, इन्सुरेन्स दिए, तर योजना प्रमुखहरूले चाहिँ त्यो आदेशलाई पालना गर्न सक्दैनौँ, त्यो आदेश पालना गऱ्यो भने हामीलाई महालेखाले कारवाही गर्छ, अख्तियारले कारवाही गर्छ, अन्य निकायहरूले कारवाही गर्छ भन्दाखेरि त्यही भएर हामी गर्दैनौँ भनेर उहाँहरूले त्यो आदेश पालनै गर्नु भएन। र त्यो आदेश पालना नभएपछि के हो भन्दाखेरि साउन भदौ असोजमा गएर चाहिँ महालेखाबाट लेखा परीक्षण गर्न गयो र लेखा परीक्षण गर्दाखेरि असार 21 असारमा सकिएको म्याद चाहिँ किन अहिलेसम्म चाहिँ यो कारवाही अगाडि नबढा, किन ठेक्का नतोडेको भनेर बेरुजोहरू उठाइयो। त्यसको कारणले पनि धेरै ठेक्काहरू टर्मिनेट भयो। र अर्को कारण चाहिँ के भयो भन्दाखेरि सरकारले बजेट दिन नसक्ने, सरकारले जमिन दिन नसक्ने, तर निर्माण कम्पनीले काम भएन भन्दा एकतर्फी रूपमा त्यो महालेखा परीक्षणले लेखा परीक्षण गर्न जाँदाखेरि पनि उहाँले चाहिँ बिड के भन्छ कन्ट्र्याक्ट डकुमेन्ट नपढ्ने, अवस्थाहरू नबुझ्ने, खालि ब्ल्याक एन्ड व्हाइटमा यो दफा अनुसार चाहिँ यो काम भएन, त्यो किन नगरेको भन्ने किसिमको निर्देशन मात्र जारी गर्ने। उहाँहरूले के भन्छ सर्भिलेन्स एजेन्सिजहरू, नियमनकारी निकायहरूले नियमन गर्दै गर्दाखेरि त्यो आदेश किन पालना भएन, त्यो आदेश पालना नभएको बापत चाहिँ कर्मचारीलाई दण्डित गर्नुपर्ने, कर्मचारीलाई कारवाही गर्नुको सट्टा त्यो योजना समाप्त गर्ने, सम्पन्न गर्ने। यहाँ त कस्तो किसिमको हाम्रो ऐन कानुन नियमहरू छ भने नि, अब हामी अहिले तेस्रो लगानी सम्मेलन गर्दैछौँ वैशाखको 16 र 17 गते, र योभन्दा अगाडि पनि दुईवटा लगानी सम्मेलन भयो। र लगानी सम्मेलन हुँदाखेरि त एउटा एक हिसाबले बाहिरै आउँछ, अब साँच्चै नै मुलुकमा चाहिँ वैदेशिक लगानी आउने भयो, अब यहाँ चाहिँ धेरैवटा आयोजनाहरू बन्ने भयो, अब अर्थतन्त्रलाई चाहिँ धेरै ठुलो सघाउ पुग्ने भयो भन्ने एउटा हामीले म्यासेज दिन्छौँ। अब तेस्रो लगानी सम्मेलन हुन गइरहेको छ, निजी क्षेत्रको प्रतिनिधिमूलक संस्थाको अध्यक्षको हैसियतले यसलाई चाहिँ हर हिसाबले सफल गर्नुपर्छ भन्ने त मलाई लागेको छ। तर हामीले यो लगानी सम्मेलन गर्दै गर्दाखेरि यसलाई कसरी सफल गर्ने भन्दाखेरि त यो लगानी गर्ने वातावरण त बनाउनु पर्यो नि। यहाँ भइरहेको लगानीकर्ताहरू नै लगानी गर्न इच्छुक छैन, उहाँहरू नै लगानी गर्न सक्दैन भने अरू बाहिरी लगानीकर्ताहरू चाहिँ कसरी आकर्षित हुन्छ, कसरी उहाँहरूलाई आकर्षण गर्ने भन्ने कुराको चिन्तन भन्दा पनि लगानी सम्मेलन मात्रै गर्ने उद्देश्य राखेको जस्तो देखिन्छ। अहिले निर्माण क्षेत्रमा हामीले विदेशीहरूलाई चाहिँ नेपालमा आऊ लगानी गर्ने वातावरण छ भनेर भन्दै गर्ने स्थितिमा कसरी वातावरण छ भन्न हामी भन्न सक्छौँ? अहिले एउटा निर्माण कम्पनीले निर्माणको काममा टेन्डरमा भाग लिएर उसले के गर्छ भन्दा सबभन्दा पहिला त टेन्डर भाग लिँदाखेरि 2.5% बिड बन्ड ग्यारेन्टी राख्छ। ठेक्का निक्लेपछि 2.5% बिड बन्ड ग्यारेन्टी राख्छ र उसले ठेक्का त्यो प्राप्त गरेपछि उसले कार्य सम्पादन जमानत राख्छ। कार्य सम्पादन जमानत 5% राख्छ र त्यो कार्य सम्पादन जमानत राख्दै गर्दाखेरि 15% भन्दा बढी घटी भयो भने जति घटी भएको छ त्यसको आधी, यदि कुनै काममा चाहिँ मैले 40% घटेँ भने 15% बापत 5% कार्य सम्पादन जमानत र अर्को 40% घट्दाखेरि 25% बापत 12.5 भन्दा 17.5% मैले कार्य सम्पादन जमानत राख्छु। र कथन कदाचित त्यो काम चाहिँ असफल भयो भने सरकारले त्यो मैले राखेको कार्य सम्पादन जमानत पनि फोरफिट गर्छ र सँगसँगै त्यो ठेक्का लागेपछि फेरि अब फेरि अर्को ठेक्का निकाल्न लाग्दाखेरि बाँकी कामको भनौँ न, मैले 1 अरबको ठेक्का ल्याएको छु, 25 करोडको काम गरेँ, 75 करोडको काम बाँकी रह्यो भने अब अर्को ठेक्का लाग्दाखेरि 75 करोडै त्यो कम्पनीसँग असुल गर्छु भनेर यस्तो अव्यवहारिक ऐन कानुन भएको मुलुकमा हामीले विदेशीहरूलाई चाहिँ आएर यहाँ निर्माणको काममा सहभागिता जनाऊ भन्न सक्छौँ? संसारमा कहीँ पनि नभएको। किन भन्दा बिड बन्ड ग्यारेन्टी किन राख्ने भन्दा बिड बन्ड ग्यारेन्टी राखेर त्यो कम्पनीले चाहिँ सम्झौता गर्न आएन भने भनेर धौडी शपथ राख्ने बिड बन्ड ग्यारेन्टी हो। कार्य सम्पादन जमानत किन राख्ने भन्दा कार्य सम्पादनमा चाहिँ उसको कुनै त्रुटि भएर त्यो कार्य सम्पादन उसले गर्न सकेन भने त्यसलाई जफत गर्नको लागि कार्य सम्पादन जमानत राख्यो। तर संसारमा कहीँ पनि नभएको र नेपालमै पनि विदेशीहरूले फन्ड गरेको प्रोजेक्टहरूमा लागू नहुने कानुन चाहिँ नेपाल सरकारले हाम्रो कानुनमा लागेको छ। अब यस्तो किसिमको ऐन कानुन भएको मुलुकमा चाहिँ हामीले विदेशी निर्माण कम्पनीलाई यहाँ आऊ भन्यो भने त हामीलाई त के भन्छ, तपाईँहरू त कति अब गैर जिम्मेवार हुनुहुन्छ, यस्तो किसिमको कानुनमा चाहिँ कसरी काम गरिरहेछ भनेर भन्नुहुन्छ। भन्दा यस्तो किसिमको जानेर नजानेर यस्तो कानुनहरू हामीसँग छ। यस्तो कानुनहरू भएसम्म चाहिँ हामीले विदेशीलाई चाहिँ यहाँ आएर काम गर्ने वातावरण दिन सक्छौँ जस्तो लाग्दैन। त्यो एउटा कुरा छ ऐन कानुनहरू। अर्को चाहिँ यो एकदमै बढी चाहिँ हाम्रो के किसिमको कुराको चाहिँ यहाँ अभाव मैले देख्छु भन्दाखेरि कमिटमेन्टको अभाव देख्छु हरेक तर्फबाट। आफूले गर्नुपर्ने जिम्मेवारीहरू हामी वहन गर्दैनौँ, जिम्मेवारी वहन नगरे बापत चाहिँ कारवाहीको दायरा पर्दैन र पारदर्शितामा पनि अभाव छ, भ्रष्टाचार पनि चुल्लिएको अवस्था छ। यो सबै कुराले गर्दाखेरि विदेशी लगानी गर्ने, तारतम्य मिलाएर काम गर्न नजान्ने एउटा व्यावसायिक हिसाबले काम गर्ने व्यक्तिहरूलाई चाहिँ यहाँ आएर लगानी गर्ने वातावरण चाहिँ छैन।
भनेपछि लगानी सम्मेलनको हतार सरकारले गरेको, अहिलेको अवस्थामा लगानी सम्मेलन गर्नु उचित छैन तपाईँको विचारमा?
अब लगानी सम्मेलन गरेर नोक्सानी त केही हुँदैन, जति लगानी आए पनि फाइदै हुन्छ मुलुकलाई। तर पटक पटक लगानी सम्मेलन गरेर यहाँ चाहिँ लगानी हामीले भित्राउन सकेन भने हाम्रो विश्वसनीयताप्रति, हाम्रो क्रेडिबिलिटीमा चाहिँ ह्रास आउँछ। त्यही भएर कुनै पनि काम गर्दाखेरि त्यसको चाहिँ ठोस नतिजा निक्लिने बेला मात्रै त्यो काम गर्नुपर्छ। हुन त अहिले अर्थमन्त्रीज्यूले भइरहेको लगानी सम्मेलनको चाहिँ निरन्तरता गर्नुभयो, त्यो एउटा चेयरले गरे हो, यो लगानी बोर्डले गरेको हो। अब यसलाई चाहिँ हर हिसाबबाट सफल हुँदाखेरि सबभन्दा बढी फाइदा त, सबभन्दा पहिलो फाइदा पाउने समुदाय त हामी निर्माण उद्योगी नै हौँ। किन भन्दा हामी त समृद्धिका संवाहक, कुनै पनि लगानी आयो भने पहिलो रोजगारी हामीले पाउँछौँ, चाहे त्यो पर्यटन क्षेत्रमा आओस्, चाहे त्यो ऊर्जामा आओस्, चाहे त्यो भौतिक पूर्वाधारमा आओस्, चाहे स्वास्थ्यमा आओस्, कुनै पनि लगानी आयो भने त्यहाँ चाहिँ इन्फ्रास्ट्रक्चर डेभलप हुन्छ। इन्फ्रास्ट्रक्चर डेभलप हुने बित्तिकै सबभन्दा पहिला रोजगारी पाउने समुदाय हामी हो। हामी लगानी सम्मेलन चाहिँ पूर्ण रूपमा सफल गर्नुपर्छ, सफल होस् भन्ने नै चाहन्छौँ। तर सफल गर्दाखेरि हामीले अहिले सरकारलाई खबरदारी पनि त गर्नु पऱ्यो नि, यो कुरा भएन भने सफल हुँदैन है भनेर पनि त भन्नु पऱ्यो। यो त्यही भएर यति कुरा चाहिँ मेरो क्षेत्रबाट मैले भोगेको समस्याहरू चाहिँ यो।
पूर्व सन्ध्यामा छौँ हामी बजेटको पनि होइन, यसपटकको कस्तो बजेटको आवश्यकता छ भनौँ न, यसपटकको बजेटमा चाहिँ विकास निर्माण सम्बन्धी कस्ता योजनाहरू चाहिँ समेटिनु एकदमै आवश्यक छ?
राज्यले आफ्नो अर्थनीतिलाई चाहिँ चलायमान गर्ने हो, विकास निर्माणलाई चलायमान गर्ने हो र फोरसाइट भएर भविष्य सोच्ने हो भने चाहिँ यो साधारण खर्चलाई निर्मम हिसाबले कटौती गर्नुपर्छ, पुँजीगत खर्चलाई वृद्धि गर्नुपर्छ र अनावश्यक जुन खर्चहरू भइरहेको छ त्यो खर्चहरूलाई चाहिँ कटौती गर्नुपर्छ र भइरहेको योजनाहरूलाई चाहिँ सम्पन्न गर्नुपर्छ। यदि त्यो योजनाहरू सम्पन्न हुँदैन भने त्यो योजनाहरूलाई खारेज गर्नुपर्छ। यसलाई लिङ्गरिङ गरेर अगाडि बढाउनु हुँदैन। अब सरकारले यो बजेट बनाउँदै गर्दाखेरि यो पुँजीगत खर्चमा जुन बजेट विनियोजन भएको छ त्यसलाई कम्तीमा पनि 40% चाहिँ रकम, पुरा बजेटको 40% रकम चाहिँ पुँजीगत खर्च हुने गरेर विनियोजन गर्नुपर्छ र त्यो प्राथमिकता प्राप्त योजनामा पाउनुपर्छ। जुन योजनाले प्रतिफल दिन्छ त्यो योजनालाई मात्रै प्राथमिकता राख्नुपर्छ। यो आग्रह र पूर्वाग्रहमा योजना बनाउँदैन। योजना बनाउँदाखेरि नेपालको हित हुने, नेपाली जनताको हित हुने, नेपालको विकास हुने योजनाहरूलाई चाहिँ प्राथमिकतामा राख्नुपर्छ र सबैभन्दा ध्यान दिनुपर्ने कुरा चाहिँ भइरहेको योजनालाई सम्पन्न गर्नुपर्छ। सम्पन्नतिर गइरहेको योजनाहरूलाई सम्पन्न गरेर त्यसपछि मात्र नयाँ योजनाको सोच बनाउनुपर्छ।
सर, अब अन्तिम प्रश्न राख्न चाहेँ, यो अवधिसम्म तपाईँले निर्माण व्यवसाय महासङ्घमा रहेर गरेका उपलब्धिमूलक काम, निर्माण व्यवसायीहरूको हकहितमा गरेका कामहरू चाहिँ के हुन्?
सबैभन्दा पहिला त निर्माण उद्योगलाई आम जनतासम्म पुर्याउने काम गरे जस्तो लाग्छ। सरकारलाई पनि यो निर्माण उद्योगको विषयमा घचघचाउने काम, खबरदारी गर्ने काम पनि गरेँ र निर्माण व्यवसायहरूलाई पनि जिम्मेवार बनाउने काम गरेँ। मेरै कार्यकालमा मैले भनौँ न 76 सालको चाहिँ बाट चाहिँ यो सार्वजनिक खरिद नियमावलीहरू परिवर्तन भयो, त्यसमा खबरदारी निरन्तर गरेँ र अहिले गैर जिम्मेवार भएर हिजो चाहिँ निर्माण व्यवसायी महासङ्घ भने के हो भन्दा कार्टेलिङ गर्ने संस्था भन्थ्यो। त्यसको विपरीत अहिले निर्माण उद्योगको हितमा काम गर्ने संस्थाको रूपमा मैले परिचित गर्न सकेँ र गैर जिम्मेवार भएर हामीले चाहिँ एउटै निर्माण कम्पनीले सयौँवटा काम लिन्थ्यो, त्यसलाई साइजमा ल्याएर एउटा निर्माण कम्पनीले 5वटाभन्दा बढी काम लिन पाउँदैन भन्ने एउटा ऐन, एउटा नियममा ल्याउन सफल भइयो। त्यसले गर्दाखेरि आम जनतामा पनि राम्रो म्यासेज गएको छ। विगतमा भइरहेको कमी कमजोरीहरूलाई सच्याउँदै त हामी गइरहेछौँ नि भन्दा एउटा निर्माण कम्पनीले हिजोको दिनमा सयौँवटा काम लिएर चाहिँ गैर जिम्मेवार भएर लथालिङ्ग गर्थ्यो भने अहिले 5वटामा सीमित गएको छ। तथापि अहिले काम अभावको कारणले गर्दाखेरि एकदम त्यसमा पनि बढी घट्ने प्रवृत्ति भएको छ। तैपनि त्यसलाई पनि अझ सरकारलाई हामीले के सुझाव दिइरहेछौँ भने 2 करोडसम्मको कामलाई चाहिँ एउटा निर्माण कम्पनीले दुईटाभन्दा बढी लिन नपाउने व्यवस्था गरोस् भनिरहेछौँ भने अर्को स्थानीय स्तरबाट चाहिँ जुन लाइसेन्सहरू दिइरहेछ यो निर्माणको, त्यसलाई चाहिँ एकदम जिम्मेवार भएर क्वालिफाइड व्यक्तिहरूलाई मात्र लाइसेन्स दिनुपर्छ। लाइसेन्स त यति धेरै लाइसेन्स वितरण भएको छ कि अहिले 24,000 लाइसेन्सहरू चाहिँ छ, जसले गर्दाखेरि निर्माण व्यवसायको बिचमा चाहिँ एकदम अस्वस्थ प्रतिस्पर्धा भएको छ, जसले गर्दा संरचनाहरू समयमा तयार भएको छैन। यसले गर्दा राज्यले पनि घाटा बेहोरिरहेछ, निर्माण व्यवसायहरू समाप्त भइरहेछ भने स्थानीयले पनि समयमा संरचनाहरू पाएको छैन। यो सबै कुराको खबरदारी गरिरहेको छौँ र यो निर्माण उद्योगमा भएको व्यथितिहरूलाई चाहिँ कम गर्न चाहिँ सफल भएको छ।
हस् सर, समय दिनुभयो त्यसको लागि धन्यवाद सर।
धन्यवाद केन्द्रबिन्दु.कमलाई। निर्माण उद्योगलाई प्राथमिकतामा राखेर निर्माण उद्योगको सेरोफेरोमा, यो बजेटको सेरोफेरोमा र अहिले भइरहेको लगानी सम्मेलनको विषयमा चाहिँ निर्माण व्यवसाय महासङ्घको धारणा राख्ने मौका दिनुभयो। धन्यवाद। जय
हस्, thank you so much. हस्। हस् त दर्शकवृन्द, आजको केन्द्रबिन्दु संवाद यति नै। आगामी यस्तै महत्त्वपूर्ण विषय लिएर नयाँ अतिथिसँग हामी आउने नै छौँ। त्यतिन्जेलका लागि बिदा चाहन्छु। धन्यवाद, नमस्कार।